अस्ति नै एक दिन राति मेरो रेस्टुरेन्टमा आएको थियो, यसलाई राखेको थिएँ। आज एक दुई हप्तापछि भेटियो क्या।
Yeah. Unknown Brain, Marvin Devine.
160को है, भर्खरै म घुमाउँछु। यो टायर तिम्रो शरीरमा हाल्छौ? अँ ल ल ल, आयो साथी। यसमा झ्याउ लाग्छ। अघि उसलाई पठाउनु पर्दो रहेछ साथी। ओ दोस्त यार। सो हेलो नमस्ते टु एभ्रिवान, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज चाहिँ आफ्टर लङ टाइम आज फागुनको गरमको चाहिँ लाग्छ है, 5 किलोभन्दा ओभर छ नै। र माइलेज मेरो धेरै खाने भयो अब। एक साथीको हाल्न लाग्छु अब टायर ट्याक्क। अहिले एउटा सिनेमेटिक सर्ट जान्छ सानो। र अहिले चाहिँ म मङ्गलगढी चोकको अगाडिपट्टि छु र सबै कलेजहरू बिदा भइसकेको छ र टाइम चाहिँ अहिले 12 बज्न लागेको छ, ए भर्खर 11 बजेछ। त्यसपछि अब हामी चाहिँ यहाँदेखि सिधै हाम्रो साथीको ग्यारेजमा कर्णाली अटो पार्ट्समा जान लागेको छौँ। अब धन्नै त्यहाँ ठोकिरहेको क्या, भ्लग्सहरू हाल्न पाएको थिएन है, अब केही छैन बिस्तारै हाल्नेछु। र अब एक महिनाको हाराहारीमा हाम्रो राइड चाहिँ लङ टुर जान लागेको छ। लङ टुरमा चाहिँ हाम्रो से फोक्सुन्डो हुनेवाला छ। अहिले नै म भनिदिन्छु तपाईँहरूलाई, से फोक्सुन्डो राइडमा चाहिँ हामी धेरै ग्रुपमा हुने छैनौँ, ठिकैको हुनेछौँ र बढीमा एक दुईजना हुन्छौँ, दुईजना त अनिवार्य हुन्छौँ। त्यसपछि यदि कोही आउन चाहनुहुन्छ भने हाम्रो यो राइडमा चाहिँ आउनु होला तपाईँहरू। मैले त्यसै कारणले पनि यो नयाँ टायर हाल्नुको कारण नै त्यही हो, किनकि मेरो पुरानो टायर चाहिँ 14,000 हिँडिसकेको थियो। जुन टायरको नाम चाहिँ कुन हो, जुम कम्पनीको हो कि जे होस्, धेरै पछि भ्लग बनाउँदाखेरि आफूलाई छुट्टै फिल आउँदो रहेछ र हल्का फुल्का कुराहरू बिर्सिन सकिरहेको छु। जुन कुराहरू जुन पहिला फ्रेन्डली तपाईँहरूसँग बोल्थेँ नि, त्यस्तो बोल्न चाहिँ अलिक गाह्रो नै हुँदो रहेछ। धेरै महिनापछि गराउन थालिरहेको छु। मेरो यहाँभन्दा अघिल्लो भिडियोहरू जुन थियो नि त्यो धेरै पुरानो भिडियोहरू हो, मैले यसो मिलाएर टाइम पासमा यसो हाल्थेँ र अचेल चाहिँ अलिक बिजी नै छु, त्यही पनि मिलाएर भ्लग्सहरू हाल्ने कोसिस गरिरहेको छु है तपाईँहरूको साथमा। र आज चाहिँ मेन फोकस चाहिँ मैले चेन स्प्रोकेट र टायर हाल्न लागेको छु, त्यसको एउटा सर्ट भिडियो जानेछ। मेरो बाइक चाहिँ अब 46,000 हिँडिसकेको छ र 46,015 किलोमिटरमा चाहिँ मैले टायर चाहिँ हाल्न लागेको छु। हेरौँ अब कतिसम्म त्यो टायर हिँड्छ। टायरको प्राइस चाहिँ के कस्तो हो म अलि पछि तपाईँहरू छुट्टै भिडियो बनाइदिनेछु, हेर्नु होला है त। कति हो प्राइस, कस्तो छ, ड्युरेबल होइन, टायर के कस्तो छ, कुन कम्पनीको छ, तपाईँहरूलाई म भन्नेछु। ल अब हामी सिधै ग्यारेजमा गएर भेटौँ है त। Peace out.
ए अस्ति नै एक दिन राति मेरो रेस्टुरेन्टमा थियो, यसलाई राखेको थिएँ। आज एक दुई हप्तापछि भेटियो क्या, फेरि यहाँ साथीको ग्यारेजको अगाडि आएर बसेँ। पाल्ने भनेको थिएँ, बिहानै कता निस्किहालेछ। राति पुरा एउटा लेग पिस खुवाएर यसलाई खाना खुवाएर सुताएको हो मैले, बिस्तारै लगाएर सुताएको, बिहानै निस्किहालेछ टोइलेट गर्न जाँदाखेरि। अहिले कस्तो दुब्ला छ अहिले त यार, दुब्ला छ जस्तो त है, चिनिस नै। नमस् केटा हो, हाम्रो बाइक चाहिँ बन्दैछ। बाइकको चाहिँ सब पार्ट पुर्जाहरू निकालिसकेको छ। मेरो यो गाह्रै छ, यो बुस गाह्रै छ, हल्का गयो होइन, कति जति गयो, काम त गर्छ अहिले। मेन भनेको हाम्रो बाइकको बुस हो।
उनको भुँडी बनेको होइन
मैले अहिलेसम्म 3 चोटि फेरिसकेँ बुस, धेरै जस्तो अपरोड हिँडेको कारणले।
भित्र होइन क्या। मलाई त धेरै दुब्लाएको थिएन त कोही बेला।
कैँची बुस भन्छ, कैँची बुस चाहिँ मैले 3 चोटि फेरेँ। र आज चाहिँ मैले हाम्रो टायर चाहिँ म्याक्सिस कम्पनीको साथी उठाउ त, सिएसटीको
अब उसको दुब्लाउनु पऱ्यो के हो कि नै? सिएसटी म्याक्सिसभन्दा राम्रो हो सिएसटी।
म्याक्सिस नल्याएको,
सिएसटी राम्रो हो यार, अल इन वान।
ए सिएसटीको
होलसेल 15,500।
चेक गरौँ यसको अब कतिको ग्रिप खान्छ यताउता, आज म पछि तपाईँहरूलाई भन्छु। एकचोटि मैले अनलाइनमा हेर्नै पर्छ यसको लागि। मलाई यो टायरको म्याक्सिसको भए त म भन्थेँ होला, यो सिएसटीको टायरको बारेमा त्यति मलाई त्यति थाहा छैन।
सिएसटी हो
मैले पहिला हालेको टायरको कुन हो पहिलाको टायर साथी?
म्याक्सिसभन्दा राम्रो
त्यो चाहिँ
त्यही होइन र।
टिभीएस कम्पनीको टायर हो त्यो, टिभीएस
यो सोरुमकै टायर
60 17, 160/60 17को टायर हो।
160 60 17।
हेरौँ म कतिको त्यो टर्निङमा लिनिङ कति जान्छ होइन, पछि एकचोटि म चेक गर्छु। त्यसको लागि चाहिँ हामी चाहिँ कटुका जानै पर्छ, त्यसको लागि एक राइड अलिक बेलुकातिर जानु पर्ला म चाहिँ। दामी सुताउँदाखेरि के साथी सर सुतोस् नि पुरै। मैले सुताउनुको मेन कारण चाहिँ मैले लेग गार्ड तान्नुको कारण नै त्यही छ। मैले लेग गार्ड हाल्दैन यति धेरै। मैले लेग गार्ड हाल्यो भने के हुन्छ भन्दाखेरि त्यो मैले बाइक सुताउँदाखेरि चाहिँ यो लेग गार्ड नै छुन्छ। र अझै पनि अब यो बाइक चाहिँ त्यति स्पोर्टहरू त्यो रेसिङ स्पोर्टको लागि बाइक होइन, यो जस्ट डेली लाइफ युजको लागि बाइक पनि हो। दुवैमा काम गर्छ, तर हाम्रो नेपालमा बाटो त्यस्तै छ, जो चलाउनु पनि रमाइलो नै छ हुन्छ। तिहार बोलिदिनु मात्रै एकचोटि होइन। आज चाहिँ म हल्का हाम्रो कालागाउँ हस्पिटल नयाँ जुन प्रदेश अस्पताल छ त्यहाँ गएको थिएँ। र मलाई हल्का डिप्रेसनको कारणले, म डिप्रेसन भएको कारणले म डिप्रेसन चेक गर्न यताउता गएको थिएँ। लगभग मलाई 1 घन्टाको मेडिटेसन गरेर त्यहाँ चाहिँ मैले हल्का मेडिसिन सबै यताउता फर्म भरेर हाम्रो एकजनाले सहयोग गरिदिनु भएको छ मलाई। यो भिडियो हेर्नु भएको छ भने त्यसको लागि thank you भन्न चाहन्छु हजुरले। ओ my God, कत्रो हो क्या टायर यार, लास्ट ठुलो छ है। ल सही हो। यो अटो पार्ट्स चाहिँ हाम्रो कर्णाली प्रदेश अटो पार्ट्स, जुन चाहिँ कालिम्चोकको यो माथिल्लो प्रदेश ट्राफिक कार्यालयको तल्लो चोकको सिधा अगाडि आएपछि यहाँ कालिम्चोकको बड पिपलको रुख आउँछ, यहाँनिर छ है। हाम्रो बोर्ड पनि देखाइदिन्छु मैले, कर्णाली प्रदेश अटो पार्ट्स कालिम्चोक सुर्खेत है त। दामी सर्भिस, एकदम डिस्काउन्ट, हाम्रो होलसेल सहित यहाँ हाम्रो साथीले बेच्छन् यहाँ सामानहरू है त। होलसेल सहित आफूले एक फाइदा नखाएर ग्राहकहरूलाई राम्रो सर्भिस दिने र उहाँहरूलाई के कस्तो खुसी पार्ने होइन, त्यो अनुसार हाम्रो मिस्त्रीले र हाम्रो साहुले चाहिँ, हाम्रो साथी साहु के उनले चाहिँ राम्रो सर्भिस दिने कोसिस गर्छन्। हेर्दै गर्नु होला तपाईँहरूले, मन परेमा एकचोटि हाम्रो च्यानलमा लाइक सेयर सब्सक्राइब गर्नु होला है त। ल एउटा सानो सिनेमेटिक छ।
केटा अब सब काम गरेपछि लास्टमा मोबिल हाल्ने काम पनि गर्नु पर्यो। अब हाम्रो तलबाट इन्जिनबाट अब त्यो मोबिल निकाल्ने जुन अबको एक महिनामा चाहिँ हाम्रो राइड हुन्छ, सेफोक्सन्टो राइड, त्यसको लागि वेटिङमा रहनुहोस् तपाईँहरू।
मोबिलै निस्केन त यार।
थिएन क्या है? आमा ल मोबिल यति मात्रै रहेछ, धन्नै इन्जिन सिज हुन्थ्यो है होइन? ल यार मैले झन्नै
अलि यता आयो, त्यही तल भन्छ है, अलि माथि गरौँ है। तर पावर आएको जस्तो लागेन मलाई यार।
ल केटा यहाँदेखि चाहिँ म निस्किन लाग्यो, मेरो बाइक चाहिँ उता छ। ल साथी है, ओ साथी त्यहाँ आउनु है। टायर चाहिँ हालियो, टायर चाहिँ 160/60 70को यस्तो दामी बबाल ठुलो छ, तर पावर चाहिँ एकदम घट्यो है, पिकअप पावर चाहिँ अलिक घटिहाल्यो, ह्यान्डल अलिक तलै भएछ कि जस्तो लाग्यो मलाई। मैले केही सिनेमेटिक यताउता खिच्न पाएन क्या, काम पऱ्यो ब्याङ्कतिर उतातिर गयो, बाइक यहीँ छोडिदिएँ, राम्रोसँग खिच्नै पाइएन। ल म चाहिँ यहाँ सर हिँडिरहेको छु, अब म चाहिँ सिधै रेस्टुरेन्ट जान्छु। भिडियो कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु होला होइन, नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा जोडिनु होला। अब त्यही हो, भिडियो हाल्न पाएको छैन राम्रोसँग, हल्का फुल्का अब डेली लाइफमा के कस्तो हुन्छ। आज मेन कारण फेरि मोटो भ्लग भनेको मेन बाइक सम्बन्धी हो नि त, त्यसैले मैले बाइकमा आज नयाँ चिज एड गरेको छु, त्यही अनुसारले मैले भ्लग बनाएको, नत्र मैले सायद बाइक सम्बन्धी यदि भयो भने मैले त्यति गराउँदैन कि है त। टायर कति ठुलो क्या, वाइल्ड टायर छ यार। ल म चाहिँ रेस्टुरेन्ट जान्छु, अब बिहानदेखि बाहिर निस्क्यो,